नमस्कार दर्शकवृन्द, आज पनि एउटा रमाइलो कार्यक्रम लिएर उपस्थित भइसकेको छु। टेलिभिजन सेट अगाडि बस्नुभएका तमाम दर्शकहरूमा म कार्यक्रम सञ्चालक राजन घिमिरेको नमस्कार। समाजका प्रतिष्ठित व्यक्तित्वहरूको जीवनी प्रस्तुत गर्ने क्रममा आज हामीले तपाईहरुलाई एउटा स्कुलमा लिएर आएका छौँ। आजका व्यक्तित्व त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसको नाम लिँदा हामीलाई गर्वको अनुभूति हुन्छ। उहाँ हुनुहुन्छ ब्राइट फ्युचर बोर्डिङ स्कुलका प्रिन्सिपल हरिप्रसाद शर्मा, जसले आफ्नो एउटा सानो रकम र साथीहरूको सल्लाह सहयोगबाट 25 वर्ष अगाडि यो स्कुलको स्थापना गर्नुभएको थियो। 5 जनाबाट सुरु भएको यो विद्यालयमा आज 5000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्छन्। यो स्कुलको 6वटा शाखा विस्तार भइसकेको छ भने काठमाडौँको पश्चिम भेग नैकापमा पर्ने यो स्कुल यो एरियाकै टप स्कुलमा पर्दछ। आर्थिक स्थिति कमजोर भएका विद्यार्थीलाई हरि सरले स्कलरसिप दिएर त्यतिकै ठुलो गुण लाउनु भएको छ। स्कुल खोलेर व्यापार गर्नेहरूको लागि हरि सर ठुलो पाठ हो भन्दा फरक पर्दैन। आउनुहोस्, उहाँसँग भेट्नु अघि पहिले म यहाँहरूलाई उहाँको परिवारसँग भेट गराउँछु। उहाँ हुनुहुन्छ हरि सरको जेठा छोरा मदन, उहाँ हुनुहुन्छ उमा, हरि सरकी बुहारी, जो यसै स्कुलमा पढाउनुहुन्छ।
नमस्कार।
नमस्ते।
नमस्कार। उहाँ हुनुहुन्छ सावित्री, हरि सरकी श्रीमती, जसले हरि सरलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभयो।
नमस्कार।
नमस्कार। र उहाँ हुनुहुन्छ रितु, हरि सरकी छोरी।
नमस्ते।
अनि उहाँ चाहिँ को पर्नुभयो होला?
म हरि सरकी नातिनी खुसी।
दर्शकबिन, तपाईँहरूले हरि सरको खुसी परिवारलाई त भेट्नुभयो। अब आउनुहोस्, यसै खुसी परिवारको क्याप्टेन हरि सरसँग पनि केही कुराकानी गरौँ।
नमस्ते, म हरिप्रसाद, तर मलाई सबैले हरि सर भन्छन्। म यो स्कुलको प्रिन्सिपल र संस्थापक पनि
स्कुलको महिमा त अपार छ। अलिकति अब तपाईँको आफ्नै कुरा गरौँ न। निकै दुःख गरेर पढ्नु भएको थियो अरे हो?
हो। मैले धेरै दुःख गरेर पढेको हुँ। मैले स्कुल पढ्नुभन्दा अगाडि घरेलु कामदारको रूपमा थिएँ। दिउँसो स्कुल जान्थेँ, बिहान बेलुका भात पकाउने, भाँडा माझ्ने काम गर्थेँ र मलाई त्यतिखेरै लागेको थियो एक दिन म पनि म जस्तै दुखीहरूको सेवा गर्न सकौँ, उनीहरूको लागि स्कुल खोल्न सकौँ। सायद राजन बाबु समयले साथ दिएर होला म त्यो स्थानमा पुग्न सफल भएको छु।
हरि सर, यो स्थानमा आउनुको श्रेय कसलाई दिनुहुन्छ?
पहिलो कुरो त मेरो मेहनत, मेरो दुःखमा साथ दिने मेरी श्रीमती। मेरो अनुभवले भन्छ दुःखसँग कहिले पनि डराउनु हुँदैन, दुःखलाई जित्नुपर्छ, त्यो पनि खुसी भएर। छोरी, तिमीहरूले याद गर्यौ इन्टरभ्यू दिँदा तिमीहरूको आमाको अनुहार कस्तो थियो? हँ छोरा?
मामुको त कुरै नगर्नु, पुरै नर्भस हुनुहुन्थ्यो।
तँलाई चाहिँ कसले भनिदियोस् नि, त्यति जब नमस्कार गर्नु पनि स्कुलमा चिर चोर्दै गर्दा मास्टरले पक्राए जस्तो भएको थिएन?
तपाईँ जेसुकै भन्नुहोस्, तपाईँ जति बढी म नर्भस भएको थिएन। ए त भन त खुसी, मामु र ममा को बढी नर्भस भएको थियो?
हो, हजुर आमाको अनुहार त बिग्रेको ह्यान्डराइटिङ जस्तै भएको थियो।
सुन्नुभयो त मामु हजुरको नातिनीको कुरा?
हजुर मात्रै कहाँ नर्भस हुनुभएको थियो र? खालि अनुहार मात्रै स्यालको छेउमा उभिएको बाख्राको जस्तो मात्रै भएको थियो।
के भन्नुभयो रे?
स्यालको छेउमा उभिएको बाख्राको जस्तो मात्रै भएको थियो।
पक्नु, सबैजना मिलेर मलाई उडाउनु भएको छ। मेरो राजदादा आएपछि सबै कुरा भनिदिन्छु।
तैँले कुरा लाउँदा हामी चाहिँ चुप्प लाएर बस्छौँ नि।
हेलो ओ राज, अनि राज के छ हालखबर तेरो?
दर्शन दादा।
धेरै दिनपछि छोड्न तेरिका के गरेर भने ल छोड्न, खस्न लाग्छ, ल खसी हाल्यो, के भन्ने यिनीहरूलाई।
ल हेर, यो बाँदरहरूको हातमा नरिवल भनेको यही हो।
त्यसरी नरिसाउनु न हजुरबा, को माल त्यस्तै त हो नि, होइन त मम्मू?
यसमा कसैले लुछाचुँडी गर्ने होइन नि। हेलो दर्शन बाबु, अनि के छ तेरो हालखबर?
दर्शन बुवा, हालखबर ठिकै छ बुवा। अनि हजुर अहिले किन नबोल्नु भएको त?
हरे राम, कसरी बोल्नु? यो घरमा तेरो फोन आएपछि मेरो के भ्यालु छ, के मूल्याङ्कन छ यहाँ? ये तेरो फोन आउने बित्तिकै यहाँ चाहिँ पोथीले चल्ला छोपे जस्तो झराम झुरुममा छोप्छन्।
खै खै हेलो बाबु, तेरो बुवाको कुरा नपत्याए है। नातिनीले भन्दा तेरो फोन आएपछि चाँडो आएर झम्टिनुहुन्छ। अनि घर कहिले आउँछस् त बाबु?
छोड्नुहोस् राजदादा, हजुर चाँडै आउनु है, होइन भने सबैले मलाई हेप्छन्।
ल ल म चाँडै आउँछु।
ए हो,
अनि तेरो भाउजू कहाँ छ नि?
ए
लिन भने ले लिन।
उहाँ त सपिङमा जानुभएको छ। ए एकछिन एकछिन है, आउनुभयो आउनुभयो दादा। भाउजू दादाको फोन, तर कुरा गर्नुभन्दा पहिले मलाई केही किनिदिनुपर्छ।
हिजो भर्खर किनिदिएको होइन?
नै त्यतिले हुन्न, नत्र भने फोन राखिदिन्छु।
ल ल किनिदिन्छु, तपाईँले जे भन्नुहुन्छ त्यही।
के लिनुहोस् फोन।
हेलो,
हेलो, अँ निशा, के छ?
ठिकै छ।
अँ म भोलि आउँदैछु, एयरपोर्टमा लिन आउनु है।
ल भोलि त हाम्रो पिकनिक जाने प्रोग्राम छ।
हो र? ल म आउने कसैलाई नभन्नु, म भोलि त्यहीँ आएर फोन गर्छु। Love you, bye bye.
Love you too, bye bye.
लाज मान्नु पर्दैन आन्टी, हामीले तपाईँले लभ you भनेको सुनेकै छैनौँ।
ए हजुर, यिनीहरूको जोडी कति मिलेको है। यसपालि त जसरी भए पनि बिहे गरिदिनुपर्छ है।
मैले भन्न खोजेको पनि यही नै हो। यिनीहरूको बिहा गरिदिन पाए मैले पनि साथीलाई दिएको वचन पुरा गर्न पाउँथेँ।
बाबा, म एकपटक स्कुल पुगेर आउँछु अनि भोलिको पिकनिकको लागि सब बन्दोबस्त मिलाएर आउँछु है।
हजुर, ल ल ल।
आहा, भोलि त पिकनिक, कस्तो मजा आउँछ।
बाबु के भयो?
हान्छ
ए के हो? के गरेको यो?
लिएर हिँड यिनीहरूलाई,
ल होइन, के गर्न खोजेको तपाईँहरूले यो?
हिँड,
को हो तपाईँहरू? के हो यो?
चुप लागेर बस सबैजना। ए ड्राइभर, अगाडि बढा, कोही बोल्ने होइन, होइन भने बन्दुक पड्किन्छ यहाँ। ओइ ल, गृह मन्त्रालयको सचिवसँग कुरा गर। हाम्रो बस किडन्याप भएको छ भन् र 1 घन्टाभित्र 2 करोड रुपियाँ मागेको छ भन्। छिटो फोन गर। गर्दैनस्? गर्दैनस्? तेरो बुढीलाई उडाइदिउँ।
ए म कुरा गर्छु भाइ।
कुरा गर छिटो।
हेलो,
हेलो, गृह मन्त्रालय हो? सचिवजीलाई पाउन प्लिज।
को बोल्नुभएको?
म ब्राइट फ्युचर स्कुलको प्रिन्सिपल हरि सर बोल्दैछु।
नमस्कार हरि सर, आज कसरी सम्झिनु भयो?
सचिवज्यू, म लगायत मेरा विद्यार्थीहरूलाई अपहरणकारीले अपहरण गरेका छन् र अपहरणकारीहरूले 1 घन्टाभित्रमा 2 करोड रुपियाँ मागेका छन्।
हेलो, कहाँ हुनुहुन्छ तपाईँहरू?
ओइ सचिव, धेरै चलाक बन्ने कोसिस नगर, बुझिस्? 1 घन्टाभित्रमा 2 करोड आएन भने तेरो मन्त्री यो ठाउँमा श्रद्धाञ्जली दिन आउनुपर्नेछ, बुझिस्? मेरो कुरा राम्रोसँग याद गर।
Hello hello hello.
अपहरणकारीले पैसा माग्यो भन्दैमा पैसा दिनु हुँदैन।
आदर्शको कुरा नगर्नुहोस् डीआईजी साहब। जसरी भए पनि सबभन्दा पहिले हामीहरूले त्यो अपहरण भएको व्यक्तिहरूलाई छुटाउनु पर्छ। त्यसको लागि सजिलो फिरौती बुझाउनुको विकल्प छैन।
पैसा दिनु समस्याको समाधान होइन मन्त्रीज्यू। पैसा दिँदै मान्छे छुटाउने जाने हो भने समस्या झन्झन बढ्छ। हरि सरलाई कुन एरियामा राखेको छ पहिला त्यो पत्ता लगाउनुपर्छ।
तिमीलाई अप्ठ्यारो भयो, औषधि ल्याऊ।
आमा आमा,
ए भाइ, हामीले तिमीहरूले जे जे भन्यो मानिरहेका छौँ। यो उसलाई देऊ प्लिज, उसलाई गाह्रो हुन्छ, प्लिज।
ओइ मास्टर, ओइ, यो तेरो स्कुल होइन, तेरो लेक्चर सुन्नको लागि। यहाँ मैले जे जे भन्छु त्यति मान्नुपर्छ, बुझिस्? को हो? कसको फोन हो यो?
मेरो स्कुलको स्टाफको भाइ।
हेलो, मसान घाट।
हेलो सर, तपाईँहरू कहाँ हुनुहुन्छ?
अब फेरि फोन गरिस् भने तँलाई त्यहीँ आएर सिधाइदिन्छु।
डीआईजी साहब, अघि यही नम्बरबाट फोन आएको थियो।
सचिवज्यू, फोन मन्त्रीजीलाई दिनुहोस्, तर कल रेकर्डिङ गरेर।
हेलो,
साला, फोन उठाउन किन ढिला गरेको? तेरो मन्त्रीलाई फोन they त।
म मन्त्री नै बोल्दैछु।
पैसाको बन्दोबस्त भयो त?
हामीहरू त्यही विषयमा कुरा गर्दैछु।
मलाई ढिलोमा एक घन्टाभित्र पैसा चाहिन्छ, नत्र भने मेरो असली रूप देख्नेछस्।
राजु, राजु,
राजु,
सुनि छैन त बच्चाको आवाज? यदि एक घन्टाभित्रमा पैसा आएन भने तैँले बच्चाको आवाज होइन, मेरो गोलीको आवाज सुन्नेछस्, बुझिस्?
हेलो हेलो, सुन्नुहोस् न, सुन्नु। डीआईजी साहब, एक घन्टाभित्रमा पैसाको बन्दोबस्त गर्ने कि हामीहरू त्यो बच्चाहरूको लास उठाउन जाने?
सचिवज्यू, फोन एकपटक रिप्ले गर्नुहोस् त।
साला, फोन उठाउन किन ढिला गरेको? तेरो मन्त्रीलाई फोन they त।
म मन्त्री नै बोल्दैछु।
पैसाको बन्दोबस्त भयो त?
हामीहरू त्यही विषयमा कुरा गर्दैछु।
मलाई ढिलोमा एक घन्टाभित्र पैसा चाहिन्छ, नत्र भने मेरो असली रूप देख्नेछस्।
सुन्नुभयो त? बस यही सहरमा छ। हर्न बजेको र गाडीहरू कुदेको आवाज आउँदैछ। यो बसलाई हामी तुरुन्तै नियन्त्रणमा लिन सक्छौँ। इन्सपेक्टर साहब, स्कुलमा फोन गरेर बस नम्बर टिप्नुहोस् र ट्राफिकलाई बस नम्बर नोट गराउनुहोस्।
अँ ए ए अँ सर, बस दक्षिणकालीतिर जाँदैछ अरे।
मेरो प्लान सुन्नुहोस्। बस अहिले बल्खुबाट दक्षिणकाली जाने बाटोतर्फ मोडिएको छ। भनेपछि यो बस दक्षिणकाली जाँदैछ। यसलाई हामीले टौदह नपुग्दैमा कब्जामा लिइसक्नुपर्नेछ। बुझ्नुभयो त इन्सपेक्टर साहब?
ओइ, कोही बोल्ने होइन यहाँ।
तिमीलाई केही पनि हुँदैन सावित्री, केही पनि हुँदैन।
हेलो।
ओइ, पैसाको व्यवस्था भयो कि भएन?
हामी
बास्टर्ड, तैँले मलाई चिनेको छैनस्।
राजु, राजु, राजु!
बन्दुक पड्केको त सुनिस् होला नि। अब प्रत्येक घन्टामा यसरी नै एक एकजना बच्चा मर्दै जान्छ, बुझिस्?
म अब चुप लागेर बस्नेवाला छैन। तपाईँहरूको घमण्डले गर्दा आज एउटा बच्चाको मृत्यु भयो। म यो देशको मन्त्री हुँ र मन्त्रीले भनेको कुरा प्रहरीको डिआइजीले मान्नुपर्छ। अनुसन्धान गरेर अपराधीलाई समात्ने काम पछि गरौँला। म अब मेरो देशको नागरिकलाई मरेको देख्न सक्दैन। म हिँडे फिरौती बुझाउन।
म तपाईँलाई हात जोड्छु, मेरो आमाको औषधि दिनुहोस्। हेर्नुहोस्, उहाँलाई धेरै गाह्रो हुन्छ।
ओइ, तेरो मर्जीले दिन्न यो औषधि, मेरो मर्जीले मात्र दिन्छु यो औषधि। चुप लागेर बस।
प्लिज भनेको मानिदिनुहोस् न, त्यो बुढी आमालाई औषधि दिनुहोस् न प्लिज।
ए, यो चाहियो?
हजुर,
यो चाहिएको होइन? ल तेरो औषधि।
राजुलाई गोली लागेको छ, पहिला हस्पिटल जाउँ।
जाउँ जाउँ छिटो जाउँ।
राजु, तिमीलाई केही हुँदैन राजु।
बुवा, अहिले हामी घर जाउँ।
राजुलाई कस्तो छ डाक्टर साहब?
सिरियसै छ, बचाउने कोसिस गरिरहेछौँ, बाँकी भगवान भरोसा।
बिचरा राजु।
प्रहरी समयमै नआइपुगेका कारण 6 वर्षीय बालकलाई गोली लागेको हो हरि सर?
राजनजी, यो प्रश्न मलाई होइन, सुरक्षा निकायका अधिकारीहरूलाई सोध्नुहोस्। सहरमा घट्ने यस्ता घटनाहरूलाई प्रहरी प्रशासनले मात्र नियन्त्रण गर्न सक्दैन। यस्तोमा मेरो छोरो राज जस्ता बहादुर छोराहरू टोल टोलमा जन्मिन सक्नुपर्छ।
त्यसो भए राजुलाई कसरी गोली लाग्यो त?
प्लिज, भुइँचालो गइसकेपछि भुइँचालो कसरी गयो भनेर सोध्नुभन्दा पनि भुइँचालो मुनि पुरिएकाहरूलाई कसरी उद्धार गर्न सकिन्छ त्यतापट्टि विचार गर्नुपर्छ। राजुलाई कसरी गोली लाग्यो होइन, राजुलाई कसरी बचाउन सकिन्छ त्यतापट्टि सोच्नुहोस्।
हेलो, ठिक छ ठिक छ, आत्तिनु पर्दैन।
धन्यवाद।
दादा, त्यो साला मास्टरको छोरो नआइदिएको भए अहिले हाम्रो हातमा 2 करोड हुन्थ्यो। दादा, नयाँ केटाहरू थिए, पुलिसले तिनीहरूलाई फेला पारे पनि हामीलाई केही फरक पार्दैन। अहिलेसम्म यस्तो भएको थिएन दादा, यो फर्स्ट टाइम हो। दादा, अर्डर मात्र दिनुहोस् दादा, साला त्यो मास्टरको परिवारलाई नै उडाइदिन्छु।
मुन्ना, फलाम तातेको बेलामा नाङ्गो हातले समात्न हुँदैन। राजको कारणले मात्रै हामी असफल भएको होइन, हाम्रो पनि आफ्नो केही कमजोरी थियो। अब मेरो कुरा ध्यानले सुन। मेरो अर्डर बिना तिमीहरू बाहिर निस्किन पाउँदैनौ। मेरो 5 महिनाको मेहनत पानीमा गयो।
अरे निशा, के भयो तिमीलाई?
मम्मी र ड्याडी एक्सिडेन्टमा पर्नु भएपछि अङ्कलले मलाई यहाँ ल्याएर राख्नुभयो। यो घरमा बस्न थालेको पनि 5 वर्ष भइसक्यो। उहाँले मलाई यति धेरै माया दिनुभएको छ कि लाग्छ यो संसारमा म जति सुखी अरू कोही छैन। म चाहन्छु यो खुसी कहिले नगुमाऊ।
यो के भनेकी तिमीले?
राज, यदि तिमी टाइममा नआएको भए।
म रहेसम्म मेरो घर परिवार र तिमीलाई कसैले पनि केही गर्न सक्दैन। हामीलाई मान्छेले त के, भगवानले पनि छुट्याउन सक्दैन।
राज, अब त तिमी जाँदैनौ होला नि?
अरे अहिले म 5 दिनको बिदामा आएको छु।
5 दिन मात्रै?
अरे एक महिनापछि त मेरो कोर्सै सकिन्छ। त्यसपछि त हाम्रो च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ, च्यानकुटी च्यानकुटी झ्याइ।
त्यहाँ होइन यार, यहाँ छोएपछि माया हुन्छ। आइज। जन्म दिने बाउलाई अँगालो मार्न लजाउनेले पछि बुहारीलाई कसरी अँगालो मार्छस्? आइज न।
राजदादा, यसपालि तपाईँको बिहा गर्नुपर्छ होइन त ठुल दादा?
अँ, पहिला तेरो लागि एउटा चौकीदार जस्तो केटा खोज्नु पर्यो नि, अनि दुवैजनाको बिहा एकैचोटि गर्नु पर्यो होइन?
जवाब पाइस होइन त तैँले?
चाँडै आउनु है अङ्कल।
आइहाल्छु नि। यो तिम्रो लागि। अब अर्को पल्ट आउँदाखेरि थुप्रै चक्लेट र डल ल्याइदिन्छु है।
Thank you.
ल ल छिटो गर राज, फेरि अस्तिको जस्तो आज पनि प्लेन छुट्ला। जाउँ जाउँ जाउँ।
Bye uncle.
Bye bye.
ल म पुऱ्याएर आइहाल्छु।
Bye.
हेलो, के? ल म आइहालेँ।
के भयो हजुर?
राजु एकदम सिरियस छ अरे।
बाबु, डाक्टर साहबले भन्नुभएको तिमीलाई चाँडै जाति हुन्छ अरे, अनि हामी सँगै घर जानुपर्छ है।
बाबु बाबु, तिमीलाई केही हुँदैन, मैले तिमीलाई मन पनि खेलाउन ल्याइदिएछु। यी ल्याऊ ल्याऊ बाबु।
डाक्टर साहब, जसरी भए पनि मेरो छोरालाई बचाइदिनुहोस्।
डाक्टर साहब, हाम्रो छोरालाई केही त हुँदैन डाक्टर साहब।
धन्न नमान्नुहोस्, हामी सक्दो प्रयास गरिरहेछौँ।
बाबु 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 बाबु
सरी।
बाबु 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 बाबु।
हरि सर, यो बच्चाको अपराधी जेसुकै होस् हामी पत्ता लगाएरै छाड्छौँ।
तपाईँहरूले अपराधी पत्ता लाउँछु भनेको पनि आज एक हप्ता बितिसक्यो। जनताको सुरक्षा दिन सक्नुहुन्न भने झुटो आश्वासन दिन छाड्नुहोस्। तपाईँहरूको रवैया यस्तै भइरहने हो भने प्रत्येक जनताले एक दिन आफ्नो सुरक्षा आफै दिन तम्सिनु पर्ने हुन्छ। त्यतिखेर चाहिँ तपाईँहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ। डिआइजी साहब, हामीलाई किडन्याप गर्ने यही हो र यो बच्चाको हत्यारा पनि यही नै हो। यसलाई समाउनुहोस्, समाउनुहोस्,
हरि साहब,
Hari sir,
यसलाई पक्रिनुहोस्।
हरि साहब छोड्नुहोस्, छोड्नुहोस् हरि साहब।
Hari sir,
मेरो छोराको हत्या किन गरिस्? मेरो छोराको हत्या किन गरिस्? यसको के दोष थियो?
एकछिन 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 बहिनी, एकछिन। हत्यारा यो हो भनेर तपाईँसँग के प्रमाण छ हरि सर?
मसँग के प्रमाण छ? यसको यो टाटु हो प्रमाण, प्रमाण।
arrest him.
त्यो साले मुन्नाले पाखुरामा ट्याटु किन लगाउनु परेको?
स्याललाई काल आएपछि सहर पस्छ भनेको यही नै हो मन्त्रीज्यू।
ए इन्सपेक्टर, यो जिस्किने बेला होइन।
म जिस्केको होइन मन्त्रीज्यू, म सिरियस भएर भन्दैछु। यो केसलाई हामीले हल्का रूपमा लिनु हुँदैन, किनकि यो केस गृह मन्त्रालयसँग जोडिएको छ र गृहमन्त्रीको आदेशमा हाम्रो आइजिपी साहबले स्पेसल कमिटी पनि गठन गरिसक्नु भएको छ।
म त्यति कमजोर छैन इन्सपेक्टर थापा। इन्टरपोल नै आयो भने पनि मलाई 2-4 वर्षसम्म त कसैले पनि हलाउन सक्दैन।
त्यसो भनेर हुँदैन मन्त्रीज्यू, यदि मुन्नाले मुख खोल्यो भने हामी सबैजना फस्छौँ।
त्यसो भए मन्त्रीज्यू त्यो मुन्नालाई नै उडाइदिउँ।
बेवकुफ, मेरो भाइलाई मार्ने कुरा गर्छस्? मुन्नालाई मार्नु भनेको हामी सबैजना फस्नु हो र यो केसको समस्या मुन्ना होइन, यो केसको समस्या त मास्टर हो, मास्टर।
ठिक भन्नुभयो मन्त्रीज्यू, यदि त्यो मास्टरले मुन्नाको ट्याटुको बारेमा आफ्नो बयान फेरिदियो भने मुन्ना जेलबाट छुट्छ र मुन्ना जेलबाट छुट्नु भनेको हामी सबैले यो केसबाट मुक्ति पाउनु हो। त्यसैले मन्त्रीज्यू, जसरी हुन्छ त्यो मास्टरलाई बयान फेर्न लाउनै पर्छ।
अब त्यसको चिन्ता लिनु पर्दैन इन्सपेक्टर थापा। त्यो मास्टरलाई ठिक पार्नुको लागि अब मेरो मान्छेहरूले काम गर्दैन। त्यसको लागि मेरो यो काम बाबु राजा मार्फत गराउँछु। कहाँ छ त्यो बाबु राजा?
हेऱ्यो यतै टेन्सन, उता हेऱ्यो उतै टेन्सन, यता हेऱ्यो यतै टेन्सन, उता हेऱ्यो उतै टेन्सन, घरमा टेन्सन बाहिर टेन्सन, घरमा टेन्सन बाहिर टेन्सन, जता हेऱ्यो त्यतै टेन्सन।
के खाएर लिनु नि टेन्सन, उमेर सधैँ खौला नि पेन्सन, कपाल फुल्ला खुइलेला टाउको, होइन लाग्ला नक्कली साउको। टेन्सन किन हो टेन्सन, टेन्सन के कारण टेन्सन।
यता हेऱ्यो यतै टेन्सन, उता हेऱ्यो उतै tension. Got a black magic woman, got a black magic woman. I got a black magic woman, she's got me so blind I can see. She's a black magic woman, she's trying to make a devil out of me. नजाने गाउँको बाटै नसोध्नु, नखाने पानीको पँधेर नधाउनु, अनि कालको मानो बाढी चुडी खानु, घरको न घाटको भएर नबाच्नु, खोला तर्दा पारी हेर्नु, रुख चढ्दा माथि हेर्नु, लठी टेक्दा भर हुनु, स्वास्थ्य ल्याउँदा घर हुनु, अनि के को तिमीलाई टेन्सन, टेन्सन हो के को टेन्सन, टेन्सन के को टेन्सन, एभ्रिबडी टेन्सन हो के को टेन्सन, टेन्सन हो के को टेन्सन। आफ्नो हँसिया आफैतिर तान्नु, फर्सीको भेट्नु किन मरी मेट्नु, आजको काम भोलि छैन भन्नु, मर्दले आँटेपछि छोड्दैन छोड्नु, हुलमुलमा ज्यान जोगाउनु अनि कालमा बिउ जगाउनु, नमिठो भयो भने भागै नबस्नु, अनि के को तिमीलाई टेन्सन, टेन्सन हो के को टेन्सन, टेन्सन के को टेन्सन, एभ्रिबडी टेन्सन हो के को टेन्सन, टेन्सन हो के को टेन्सन। यता हेऱ्यो यतै टेन्सन, उता हेऱ्यो उतै टेन्सन, घरमा टेन्सन बाहिर टेन्सन, घरमा टेन्सन बाहिर टेन्सन, जता हेऱ्यो त्यतै tension. Got a black magic woman, got a black magic woman. I got a black magic woman, she's got me so blind I can see. She's a black magic woman, she's trying to make a devil out of me.
बिचरी खुसी आफ्नो बर्थडे मनाउन नपाएर रिसाएर बसिराखेकी छे। उसको बर्थडे सेलिब्रेट गर्ने होइन?
राजु बितेदेखि बुवाले मुखमा पानी पनि हाल्नु भएको छैन। यस्तो बेलामा कसरी बर्थडे सेलिब्रेट गर्ने भन त?
पहिले जसरी मनाउँथ्यौँ अहिले त्यसरी नै मनाउनु। हाम्रो दुःख किन त्यो अबोध बालिकालाई बोकाउने? हामी पहिले हाम्रो खुसीको लागि उसको जन्मदिन मनाउँथ्यौँ। आज उसको खुसीको लागि हामी जन्मदिन मनाउँछौँ।
आज मेरो बर्थडे, घरमा सबैजना टेन्सन छन्, तर तँ टेन्सन नलि है।
Happy birthday to you, happy birthday to you, happy birthday dear Khushi, happy birthday to you.
ल अब यो केक काट्ने अनि खाने, बुझ्यौ छोरी? ल ह्याप्पी बर्थडे छोरी।
Happy birthday to you, happy birthday to you Khushi, happy birthday to you.
Thank you uncle.
Welcome. क्षमा चाहन्छु, म तपाईँहरूको निम्तो बिना आएँ।
तर मैले यहाँलाई चिन्न सकिनँ नि।
गुरुले विद्यार्थीलाई तपाईँ भनेको सुहाउँदैन सर। तपाईँले पढाउनु भएको लाखौँ विद्यार्थीमध्ये एउटा नालायक विद्यार्थी म पनि हुँ सर। सर, मलाई 10 मिनट टाइम दिनुहुन्छ कि?
भइहाल्छ नि, किन नहुनु, हेर्नुहोस्।
Thank you sir.
ल भन्नुहोस्।
जो अरूको खुसीलाई बाँच्छ नि, उसको परिवार सदा सुखी हुन्छ भन्ने कुरो मैले तपाईँको घरमा आएर थाहा पाएँ। साँच्चै भन्ने हो भने तपाईँको घरमा जति खुसी मैले अन्त कहीँ देखिनँ।
मेरो परिवार मेरो खुसी मात्र होइन, हिम्मत पनि हो। जो मान्छे आफ्नो परिवारको खुसीको लागि बलिदान दिन्छ उसको शरीरमा भगवानको वास हुन्छ।
तर सर, तपाईँले आफ्नो परिवारको लागि घरभित्र मात्र बसेर सङ्घर्ष गर्नु भएन, अलिकति बाहिर पनि योगदान गर्नुपर्ने भयो।
कस्तो योगदान,
आफ्नो परिवारको खुसीको लागि अदालतमा गएर बयान चेन्ज गर्नुपर्ने भयो,
कस्तो बयान?
मुन्ना हत्यारा होइन भनेर।
Get out,
तपाईँ बाहेक तपाईँको परिवारमा अरूहरू पनि छन्। तपाईँ जङ्गेको कुरा थाहा पायो भने नराम्रो हुनेछ।
Get out!
अह, ठुलो स्वरले होइन। जो मान्छेलाई तपाईँले पक्राउ गराउनु भएको हो, तपाईँको सिङ्गो परिवार असुरक्षित हुनेछ। त्यसकारण सर, बयान बदल्नुहोस्, सुरक्षित हुनुहोस्।
कुकुरले ठुलो स्वरमा भुक्दैमा म डराउने वाला होइन। त अहिले नै मेरो घरबाट गइहाल त।
ओहो हो हो, प्रेसर हाई भएको मान्छे यसरी रिसाउन सुहाउँदैन सर। शान्त भएर बयान फेर्नुमा सबैको भलाइ हुनेछ सर। म यहाँ आएर तपाईँसँग कुरा गरेको कुरा पुलिसलाई बिर्सेर पनि नभन्नुहोस् सर। तपाईँलाई पत्यार नलाग्न सक्छ, एकछिनपछि थाहा पाउन सक्नुहुन्छ म कतिको खतरनाक मान्छे हुँ भनेर।
आहा, कस्तो राम्रो। आहा आहा आहा, वाह।
खुसी
सर
मम्मी, मम्मी,
नानु, छोरी, के भयो?
मम्मी,
के भयो?
छोरी
के भयो? मम्मी।
सम्झिनुहोस् त, यदि त्यो खेलौना तपाईँको नातिनीको हातमा भइदिएको भए। त्यसैले आकाशको चट्याङसँग, समुद्रको लहरसँग, यो धरतीको बाउरासँग कहिले नजिस्किनु।
Hello।
Good morning sir, म तपाईँको हिजोको विद्यार्थी। मैले तपाईँको स्कुलको अफिसमा टेबल मुनि रातो रुमालमा बेरेर बम राखिदिएको छु। अबको 20 मिनटमा डुम। ए सर, पड्किन्छ त्यो बम।
हरामी दुष्ट, तैँले मलाई डर धम्की दिएर तर्साउन खोजेको?
मलाई गाली गरेर समय खेर नफाल्नुहोस् सर। सक्नुहुन्छ भने स्कुललाई बचाउनुहोस्।
के भयो बाबा?
त्यो हिजो यहाँ आउने गुन्डाले स्कुलमा बम रहेछ अरे, तिमीहरू सबै मसँग हिँड त। हेलो,
यो डर भन्ने चिज कति भयानक हुन्छ है सर। सुन है मास्टर, अबको छैटौँ दिनमा अदालतमा गएर मुन्ना विरुद्ध मुद्दा फिर्ता लिनस् भने तेरो परिवार र विद्यार्थीलाई एउटै च्यान पारिदिन्छु, बुझिस्?
ए कातरहरूले यसरी नै धम्की दिने गर्छन् र तेरो धम्कीले मलाई केही फरक पर्दैन। भुक्ने कुकुरले नटोकेको मैले धेरै देखेको छु, बुझिस्?
आकाशको चट्याङसँग, समुद्रको आँधीसँग र धरतीको पाउराजासँग कहिल्यै नजिस्कनु, बुझिस्?
असै साहब, यो फाइल उता कोठामा लगेर दर्ता गराउनुहोस्।
मानिसहरू अपराधी विरुद्ध किन बयान दिँदैन भन्ने कुराको जानकारी गराउन आएको म यहाँ। यो देशमा कानुनी राज त उहिले ध्वस्त भइसकेछ, यहाँ त गुन्डा राज चल्दो रहेछ। एउटा गुन्डाले मुद्दा फिर्ता लिन मलाई दबाब दिइरहेको छ।
कसले दबाब दियो तपाईँलाई?
एउटा गुन्डा छ, मेरो घरमा पनि आएको थियो, फोन गरेर पटक पटक धम्की दिइरहन्छ। कहिले स्कुलमा बम छ भन्छ त कहिले सब परिवार उडाइदिन्छु भन्छ। म मेरो परिवारको सुरक्षा आफै गर्न सक्छु, तर मेरो कारणले मेरो विद्यार्थीलाई केही नहोस् भन्ने चाहन्छु म।
तपाईँले कानुनी राजको पक्षमा कुरा गरिरहनु भएको छ। तपाईँको सुरक्षा गर्ने जिम्मा हाम्रो हो। तपाईँ ढुक्क हुनुहोस्। तपाईँलाई धम्की दिने गुन्डाको राम धुलाई गर्ने जिम्मा मेरो भयो। मन्त्रीज्यू, बर्बाद भयो। त्यो साले मास्टरले तपाईँ विरुद्ध हालेको मुद्दा फिर्ता नलिने भयो। त्यसैले आफ्नो अलि बढी केयर गर्नुहोला।
मन्त्रीज्यू, मैले त पहिले नै भनेको थिएँ नि।
चुप लाग। त्यो नाथे मास्टरले रिपोर्ट लेखायो भन्दैमा म डराउँछु होला? मैले चाह्यो भने त्यो मास्टरले लेखाएको रिपोर्ट लेख्ने पुलिसको रोल्पा सरुवा गराउन सक्छु।
अहिले पहिलाको जस्तो छैन। अहिले त एकपटक पुलिसले समाएर जेल हालेपछि चाहेर पनि कसैले छुटाउन सक्दैन, किनकि पहिले कानुन कुर्सीमा मात्र सीमित थियो, तर अहिले जनताको पनि पहुँच छ। त्यसैले मैले भनेको मान्नुहुन्छ भने त्यो साले मास्टरको पुरै खानदान उडाइदिउँ।
बाबु राजा, यसको विषयमा त केही न केही त सोच्नु पर्यो नि त।
मम्मी, अङ्कल, मलाई केही पनि नगर्नु अङ्कल।
बधाई छ मुन्ना, स्वागत पनि छ। त्यो साले मास्टरले गर्दा तेरो जिन्दगी खतम भएको थियो, तर मलाई पुरा विश्वास थियो कसैले गर्न नसकेको काम मेरो बाबु राजाले गर्छ भनेर। Thank you बाबु राजा, तिमीले गर्दा मेरो भाइले एउटा नयाँ जीवन पाएको छ। Cheers.
Cheers. त्यसैले भन्छु मन्त्री, आकाशको चट्याङसँग, समुद्रको लहरसँग, धरतीको बाउरासँग कसैले नजिस्के हुन्छ।
मन्त्रीज्यू, अब तपाईँको दुश्मन कोही पनि बाँकी रहेन।
Thank you inspector Thapa. Cheers.
Cheers.
Radha Karki, Salleri Tar.
Salleri Tar. तर यो ठाउँ त धेरै टाढा छ। मोटरबाट झरेपछि पनि 2 दिन हिँडेर जानुपर्छ। तर यो केसमा यो केटीको के सम्बन्ध छ?
हाम्रो लागि यो केटी हत्यारा भेटाउने माध्यम हुन सक्छ। हामीले जसरी भए पनि यो केटीलाई अदालतमा उपस्थित गराउनुपर्छ। मलाई पुरै विश्वास छ हत्यासँग यो केटीको कुनै सम्बन्ध हुनुपर्छ।
कसरी?
जहाँ कसैको हत्या हुन्छ त्यहाँ कसैको सामान भेटिनु हत्यामा उसको संलग्नता हुनु हो। उसको संलग्नता हत्यामा कस्तो छ त्यो त पछिको कुरा हो, तर यो केटीलाई हत्याको बारेमा थाहा छ। अहिले म जान्छु। मेरो काम थियो मैले पाएको सूचना तपाईँहरूलाई दिने, बाँकी काम तपाईँहरूको हो।
यो हुनै सक्दैन।
भइसक्यो सर, राजले त्यो कार्डवाला केटीलाई ल्याउँछु भनेको छ। त्यसैले जति सक्दो चाँडो हामी सल्लेरी टार गएर त्यो केटीको व्यवस्थापन तिनै गर्नुपर्छ।
अब त टेन्सन हुने भयो नि बाबु राजा, के गरौँ?
त्यो केटीले घटनाको बारेमा जान्यो, त्यो अब सिद्धियो। यो धरतीमा अब त्यो रहँदैन।
दादा, म हुँदाहुँदै हजुरलाई के को टेन्सन? म त्यो केटीलाई माथि पठाइदिन्छु हरि सरसँग ट्युसन पढ्न। त्यसको नाम के रे?
राधा, राधा कार्की हो त्यसको नाम।
निशा, यो कसरी हुन सक्छ?
घान्द्रुकको डाँडै डाँडा कोहिरोको बस्ती, बागलुङको बजारमा भेट भएको अस्ति। घान्द्रुकको डाँडै डाँडा कोहिरोको बस्ती, बागलुङको बजारमा भेट भएको अस्ति। गण्डकीको तीर, ए गण्डकीको तीर, हाल खबर ठिकै छ सुको छैन पीर, हाल खबर ठिकै छ सुको छैन पीर। कहिले उकाली त कहिले ओह्राली, लौ हाम्रो मायाको चल्यो जुहारी।
कहिले उकाली त कहिले ओह्राली, लौ हाम्रो मायाको चल्यो जोहारी। तिम्रो मेरो आँखैले गर्यो लौ माया साटा साट, तिम्रो मेरो आँखैले गर्यो लौ माया साटा साट। नछुट्ने गरी समय हाल्यौ तिमीले हात, नछुट्ने गरी समय हाल्यौ तिमीले हात। गण्डकीको तीर, ए गण्डकीको तीर, हाल खबर ठिकै छ सुको छैन पीर, हाल खबर ठिकै छ सुको छैन पीर। कहिले तालवारी त कहिले तालपारी, लागेछ क्यारे हो मायाको बिमारी। कहिले तालवारी त कहिले तालपारी, लागेछ क्यारे हो मायाको बिमारी। भर्खरै हो तिम्रो र मेरो भएको नि चिन जान, भर्खरै हो तिम्रो र मेरो भएको नि चिन जान। खान्छ कि कुटु कुटु यो मायाले जान, खान्छ कि कुटु कुटु यो मायाले जान। गण्डकीको तीर, ए गण्डकीको तीर, हाल खबर ठिकै छ सुको छैन पीर, हाल खबर ठिकै छ सुको छैन पीर। घन्द्रुकको डाँडै डाँडा कुहिरोको बस्ती, बागलुङको बजारमा भेट भएको अस्ति। घन्द्रुकको डाँडै डाँडा कुहिरोको बस्ती, बागलुङको बजारमा भेट भएको अस्ति। गण्डकीको तीर, ए गण्डकीको तीर, हाल खबर ठिकै छ सुको छैन पीर, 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 हाल खबर ठिकै छ सुको छैन पीर।
मरे जस्ता छन् सालाहरू, यहाँबाट खसेसी कोही पनि बाँच्दैन। जाउँ केटाहरू।
मरे जस्ता छन् सालाहरू। यहाँबाट खसेसी कोही पनि बाँच्दैनन्। जाउँ केटाहरू।
राधा, राधा, राधा,
म कहाँ छु? तिमीहरू को हो? म यहाँ कसरी आएँ?
बहिनी, तिमीलाई उहाँले ल्याउनु भएको।
को हो त? त को होस्?
राधा,
त को होस्? भन्न डाक्टर, त को होस्? ओइ डाक्टर, किन हाल्या त?
सायद खोलामा खस्दा उहाँको टाउकोमा गम्भीर चोट लागेर दिमाग बिग्रे जस्तो छ। मेरो विचारमा उहाँलाई उपचारको लागि काठमाडौँ लानुपर्छ।
मैले मेरो मिसनको लागि यसको उपचार गर्नुपर्ने हुन्छ। यसलाई फकाइ फुलाइ काठमाडौँ लानु पर्ला जस्तो छ। हेर राधा, यो ठाउँमा तिम्रो र मेरो धेरै शत्रुहरू छन्। तिमीलाई कुनै पनि बेला मार्न सक्छन्। बरु म तिमीलाई अन्तै लगेर लुकाइदिन्छु।
साँच्चै साँच्चै जाने हो?
हो भने जाउँ जाउँ।
जाउँ जाउँ। तर एउटा कुरा मैले भने मान्छस्?
भन के कुरा?
मलाई बोकेर लैजा है त।
हुन्छ हुन्छ, जाउँ।
जाउँ जाउँ जाउँ। गए डाक्टर, मलाई बोकेर लाने।
छोडो छोडो छोडो, जाउँ जाउँ।
हट घोडा हट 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 घोडा हट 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 हट। महादेवको जट्टाबाट आकाश गङ्गा झर्यो।
मुतु कि क्या हो? मुतेछ बाउलाले।
म नबोकिकन जाँदिन, म हट घोडा हट गर्ने। मलाई बोकेर लैजा, नत्र म जान्न के।
तिमीहरू चारजना भुस्तिग्रे भएर एउटा केटालाई पनि तलाउन सकेनौ होइन? दर्शन दादा,
के भयो मिसन?
सरी दादा, मैले त्यो केटीलाई मार्न खोज्दा उम्केर भागी, तर धन्दा नमान्नुहोस् दादा, हाम्रो मिसन अवश्य नै पुरा हुनेछ।
साँच्चै यो बौलाईहरूलाई उत्तेजना आउँछ कि आउँदैन होला?
आउँछ नि,
के आउँछ?
माछा आउँछ।
के भयो?
काउकुती लाग्यो, फेरि गर्न,
अरे हट, के गरेको त्यो?
फेरि गर्न,
तान्ने काम पछि गरौँला, मान्छे देख्दै तल झार भने। ल
फेरि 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 फेरि। आया।
तल झार। जाउँ,
हामी कहाँ जाने?
लुग्नुलाई जाने, जाउँ होइन, आऊ छिटो जाउँ भने जाउँ। ले फेरि
ओइ, मलाई बोकेर लैजा।
जाउँ हिँड भने हिँड्दै जानुपर्छ के, जाउँ।
म नबोकी जाँदै जान्न के।
ले अघि जस्तो काँधमा बसेर मुतुला भनेर होइन, जाउँ हिँड।
नाइ, म बोकेर लैजा। मुद्दिन, म त जाँदै जान्न के, म यहीँ बस्छु।
ए ल त्यसो भए तल गएर मुतेर आऊ, जाऊ जाऊ।
बोकेर लाने? हुन्छ हुन्छ हुन्छ।
म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारे। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारे।
ओहो
बुढा।
होइन, कति ढिलो गरेको। ल को बुढो मान्छे हो यो? ओ बा, ओ बा, के भयो?
एउटा केटीले क्या केटीले कस्तो माया गरेर बोलाएर लडाएर आश देखाएर अनि त्यो केटी भागी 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 केटी केटी केटी।
ए केटी?
ए बाजे नहलिकन हिँड्नु न भने।
ए बाजे, ए नहल्नु न।
ए बाजे नहिल्नु न।
ए बाजे, ए लड्छौ लड्छौ।
ए बाजे नहल्लिनु भने।
ए बाजे नहल्नु न। ए लड्यो लड्यो। ए बाजे नहल्नु न।
ए नहलिनु नहलिनु बाजे।
ए बाजे, ए
ए ल ल ल खत्तम ल ल। आइमै
केटी
बाजे त आइमै भएछ। भूत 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 बाघ भूत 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 आयो बाघ भूत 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 ल ल भूत आयो ल भूत आयो।
भूत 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 भाग भूत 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 आयो भूत आयो भाग भूत आयो। बाजे केटी भयो, बाजे त केटी भयो।
बाजे त आइमै भयो, बाजे त आइमै भयो।
भूत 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 भूत
भूत भूत भूत।
ओ भाइ किन कराएको, के भयो?
आयो, बाजे केटी भयो।
के हुनु नि, बाजे त आइमै भयो नि।
के को तिम्रो बाजे आइमाई हुनु? तिम्रो बाजे ऊ त्यहाँ लडिराखेको छ।
बाजे बाजे उता हुनुहुन्छ?
बाजे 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 ए बाजे
बाजे बाजे लौ न के हो बाजे? ए बाजे।
ओहो, तेरा बाजे तँदेखि तर्सिनेहरू गइसके। हिँड भने।
केटी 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 ल्याइस, केटी ल्याइस, केटी ल्याइस,
बाजे ए बाजे लौ न के भयो तपाईँलाई? ल बाजे ए बाजे ए बाजे जो हिँड्नुहोस् ल बाजे ल ल ल कहाँ केटी
कहाँबाट केटी ल्याउनु बाजे?
खोइ केटी, खोइ केटी, खोइ केटी, खोइ केटी।
हुनु, ल हिँड्नुहोस् छिटो बाजे ल बाजे ए बाजे ल के भयो तपाईँलाई? ल बाजे।
अर्काको जिन्दगी बिगारेर भाग्न पाउँछस्? भाग्नु नै थियो भने किन बिहा गरेस् त तैँले मलाई? हँ, तँलाई
यो मैले बिहा गरे कि तैँले जबरजस्ती बिहा गरे? हँ? ए भगवान, कुन दशाले यो होटेलमा मलाई बास बसाएछ नि।
तँलाई तँलाई अझ
यसको तालमा लागेर रक्सी नखाएको भए योसँग त म फस्ने थिइनँ नि।
तँलाई मुर्दा, तैँले ठुलो कुरा गर्छस्। तँलाई बितेको कुरा कोट्याएर केही फाइदा छैन। खुरुक्क लाएर भाँडामा अनि मेरो आँखा छलेर कहीँ जाने होइन नि।
ए भगवान, के भएको यस्तो? कस्तो डङ्किनीसँग फेला परेछ। चित्त बुझाउने अनुहार भए पनि हुन्थ्यो नि। यस्तो गौमुखीसँग कसरी जिन्दगी बिताउनु? ए भगवान,
मलाई गौमुखे भन्छस्? तँलाई बाँदर मुखे, तेरो मनको कुरा बुझेको छैन भन्ठान्छस्? हँ, तँ जानी बेजा, तर मलाई तँ जस्तै एउटा लोग्ने खोजेर मात्रै जा।
म जस्तो मूर्ख भेटिन नि पर्यो नि। नखोजेको हो र मैले? कतिलाई जाँड खुवाएँ, कतिलाई गाँजा भाङ धतुरो खुवाएँ, फिटान भइसकेपछि लाग योसँग भन्दाखेरि तेरो अनुहार देखेपछि भागिहाल्छन्।
मुर्दार।
अनुहार हेर न अनुहार। ओहो,
कस्तो राम्रो।
गौमुखीको अगाडि रूपमुखी। आमामामामा, कति राम्री केटी। स्वास्नी त यस्तो भए पो मन थामिन्छ। आफ्नो त कोदाको रोटीको जस्तो अनुहार छ। यो बजियासँग स्वास्नी सार्न पाए नि हुन्थ्यो। ए भगवान, यसको मती बिगारिदियो। यसको आँखा मेरो स्वास्नीमा परोस् अनि म चाहिँ यसको स्वास्नीसँग लाग्छु। ए भगवान।
कोठा खाली छ?
बोर्ड पढ्नुभयो?
कान्छा कान्छी लज, लोग्ने स्वास्नीलाई मात्र कोठा दिने। नोट, कृपया स्वास्नीको हेफाजत आफै गर्नुहोला। यो के लेखेको?
तपाईँहरू लोग्ने स्वास्नी हो?
हो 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 भन्न।
कोठा हेर्ने हो, जाउँ त भित्र।
जाउँ जाउँ।
तपाईँ होइन क्या, कोठा भनेको त श्रीमतीले हेरेकै राम्रो। जाउँ,
मलाई कोठा देखाउने?
कोठा देखाउने जाउँ।
बोकेर लैजा है त।
बोकेर। ओहो, के खोज्छस् कानो आँखो भने त भयो।
ओइ राम्रोसँग बोक्ने फेरि।
ला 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 ला।
हैट हैट गोडा हैट हैट हट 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 हट
थैया नानी थैया, थैया नानी थैया, थैया
ए पान के
गोडा
नानी।
बोक्या त्यो?
हट हट।
हेत्तेरी, पहिलो पहिलो ग्राहक, पहिलो पहिलो ग्राहकको चित्त दुखाउनु हुँदैन क्या।
छिटो गर्नु, छिटो लैजा।
थैया नानी थैया, ए थैया नानी थैया।
हट गोडा हट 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 हट।
भैँसी भन्ठान्या होला, अब परिसर्नाको फेला।
कस्तो लोग्ने हो तपाईँ? स्वास्नीलाई कोठा देखाउनु पठाउने? तपाईँ जानु पर्दैन?
स्वास्नी?
तपाईँको स्वास्नी होइन?
हो, मेरै स्वास्नी हो, त्यही भएर त मैले पठाएको नि।
नै कस्तो बच्चियाले फेरि बिताए जस्तो छ।
बिताए जस्तो होइन, बिताइ नै सक्यो, तर तपाईँ चिन्ता नमान्नुहोस्।
तपाईँलाई थाहा छैन? ल त्यस्तो आवाज छ। मेरो लोग्ने कस्तो बदमास छ, त्यसलाई सिद्धाइहाल्छ। तपाईँलाई पिर लाग्दैन?
ए, मेरी श्रीमती चाहिँ कहाँ दुध कि धुलेकी हो र? सुन्नु न, तपाईँ जुन आवाज सुन्दै हुनुहुन्छ नि, त्यो तपाईँले सोचे जस्तो आवाज होइन, अर्कै हो, अर्कै।
कस्तो मेरा ल अरे
मारी बाबा।
लखा
ल लौ न नि, कता कता आइमाई पनि हुन्छन्। कसले जन्मायो चण्डालीलाई यो धरतीमा? ए भगवान, मर्छु कि क्या हो?
देखाउनु भयो त कोठा कान्छा दाई।
ओहो, के देखाउनु नकचरीलाई कोठा, उठाइदिइहाले नि फोका। ए दाइ, यो तपाईँको आफ्नै स्वास्नी हो त?
हो नि, किन?
आम्मै, कसरी बिताउनुहुन्छ योसँग जीवन? यति चण्डाली मेरो स्वास्नी भन्दा नि डेन्जर। ए बुढी, छिटो आइज, पाइन्छ त, मलाई ज्वरो आउनु लागिसक्यो।
किन?
ग्वार ग्वार।
ओह, यसले कुटाइ खानु त ठिकै हो, तर मेरो के हुने हो?
जन्म दिने बाउलाई अँगालो मार्न लजाउनेले पछि बुहारीलाई कसरी अँगालो मार्छस्? आइज न।
राजदादा, यसपालि तपाईँको बिहा गर्नुपर्छ होइन त ठुला दादा?
अँ, पहिला तेरो लागि एउटा चौकीदार जस्तो केटा खोज्नु पर्यो नि, अनि दुवैजनाको बिहा एकैचोटि गर्नु पर्यो होइन?
मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो।
कसले लुट्यो? कसले लुट्यो? कसले लुट्यो? हट!
तैँले लुटिस् मेरो इज्जत,
ए फेरि कचकच सुरु भयो यसको। उफ, मेरो म यो मेरो म यो चुप!
मलाई बर्बाद पार्यो, मेरो इज्जत लुट्यो।
बिहान उठ्नु पाएको छैन, कचकच सुरु। त बाउलाईको के इज्जत छ र लुट्नुको लागि? तेरो इज्जत लुट्ने भए त उसले लुटिसक्थे बाउलाई।
त्यसो भए किन नलुट्या त मेरो इज्जत?
ए मेरी हजुरआमा, तेरो इज्जत लुट्दै गरौँला, अहिले यहाँबाट हिँड।
पछि लुट्ने?
हो लुट्ने लुट्ने, हिँड यहाँबाट।
हुन्छ हुन्छ हुन्छ। म हट घोडा हट गर्ने, हट घोडा हट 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 गर्न।
ए राधा, ए ए ओर्ली ओर्ली, हिँड हिँड
मारुम तँलाई, कराउँछस्? हट गर्ने, हट हट,
ए लङ्गुर, लैजा न तेरो
हिँड,
म हट घोडा हट गर्ने।
बुढीलाई, लैजा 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 लैजा। के गर्छस् मङ्गले आफ्नै ढङ्गले, किन ताक्नु पर्यो अर्का बुढी इखा।
ओइ, एउटा केटा र केटी, केटी चाहिँ अलिकति पागल छे, तैँले यता कतै देखा छस्?
तिमी चाहिँ को हो नि?
को रे त्यो केटीको बाउ?
बाउ रोगै पन्छी गाह्रो छ नि, फेरि त्यो काललाई पछ्याउँदै किन आएको त? संसारभरको ग्रह दशा 4-4 वर्षमा एकै ठाउँमा पोको पर्छ भन्थे, त्यही पोको परे बेला जन्मिया हो कि क्या हो तपाईँको छोरी? होइन, तपाईँको छोरी जन्मदै यस्तो हो कि पछि मगज बिग्रिया? हँ,
ओइ चुपचाप भन्, त्यो केटी कहाँ छ?
भन्छु भन्छु, त्यो केटी शैतान पिचास बोक्सी हो। चार हात खुट्टा ब्राङ बन्डाडेले फाले त फाल्दो रहेछ, डाङ डाङ र डुङडुङ गर्दो रहेछ। आया, बाहिर हेर्दा केही देखिँदैन, भित्र कति दुख्या छ भन्ने कुरा मलाई मात्र थाहा छ। हेर्नुहोस् यहाँ रगत जमेको मेरो। होइन, तपाईँले आफ्नो छोरीलाई बोक्सी विद्या पनि सिकाउनु भएको छ क्या हो?
खुरुक्क भन्छस् कि तेरो गर्दन भाँच्दिउँ।
खबरदार, नछौ मलाई। भर्खर कुटेको घाउ बिसो हुन लाग्छ ननिमठ। तिम्रो त्यो चण्डाली छोरी र त्यो लङ्गुर यो बाटो गएको छ। जस्तो छोरी उस्तै बाउ। जान त गए, फेरि भरे भेट्टाएर यही होटेलमा बास बस्न ल्यायो भने त म त बर्बादै हुन्छु। अर्काको स्वास्नी ताक्नु पनि काँडै हुँदो रहेछ बा।
मेरो इज्जत लुट्ने नै, मेरो इज्जत लुट्न म जान्न के?
आइज न,
अहिले लुट्ने, अहिले के?
आइज न भने, आइज न भने।
मेरो इज्जत लुट्ने।
राधा, जाउँ जाउँ। राधा, राधा,
मरे जस्ता छन् सालाहरू।
कहाँ मर्यो? घाइते भए जस्तो छ। घाइते बाघ झन् डेन्जर हुन्छ।
हो जाउँ।
के भो यो तिमीलाई के भो?
हजुरलाई जे भो मलाई पनि त्यही भो। हजुरलाई जे भो मलाई पनि त्यही भो।
के भो यो तिमीलाई के भो?
हजुरलाई जे भो मलाई पनि त्यही भो। हजुरलाई जे भो मलाई पनि त्यही भो।
सताउँछ मलाई कल्पाउँछ,
तडपाउँछ मलाई पिरोल्छ,
सताउँछ मलाई कल्पाउँछ,
तडपाउँछ मलाई पिरोल्छ।
यो माया यस्तै हो, हँसाउँछ रुवाउँछ।
यो माया यस्तै हो हँसाउँछ रुवाउँछ।
के भो यो तिमीलाई के भो?
सताउँछ मलाई कल्पाउँछ,
तडपाउँछ मलाई पिरोल्छ,
सताउँछ मलाई कल्पाउँछ,
तडपाउँछ मलाई पिरोल्छ।
यो माया यस्तै हो, हँसाउँछ रुवाउँछ।
यो माया यस्तै हो, हँसाउँछ रुवाउँछ।
के भो यो तिमीलाई के भो,
के भो यो तिमीलाई के भो?
हे हे ला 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 ला।
ला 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 ला।
राधा, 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 कोही छ? कोही छ? भित्र कोही छ? कोही छ?
के भो बाबु तँलाई?
हेर्नुहोस् न बा, उसलाई गोली लागेर बेहोस भएकी छे।
लु गोली झिकेर विष मार्ने दबाई लगाइदिएछु, घाउ बिस्तारै सुक्छ। तर गोली कसरी लाग्यो?
केही फटाहरू हाम्रो पछि लागेका थिए। जे होस् लामाज्यू, धन्यवाद छ हजुरलाई।
लु भगवान्ले तपाईँहरूको रक्षा गरून्।
लामाज्यू, राधालाई कहिलेसम्म होस आउला?
आज रातै नभए भोलिसम्म त आइहाल्छ।
तपाईँको अनि यो फोटो?
यो मेरो परिवारको फोटो हो। तर तिमी त बौलाइ कि?
म बौलाएको होइन, मैले त सिर्फ बौलाउने नाटक मात्र गरेकी हुँ। मेरो त्यस्तै व्यवस्था थियो। धेरै पटक धेरै गुन्डाहरूले मलाई मार्ने कोसिस गरेका थिए। कारण हत्या भएको बेलामा खिचेको फोटोको नेगेटिभ। मैले सोचेँ तपाईँ पनि त्यही नेगेटिभको खोजीमा आउनुभएको होला भनेर। त्यसैले मैले बौलाउने नाटक गरेँ। तर तपाईँ त हत्याराको खोजीमा आउनुभएको रहेछ।
हो, म सीआईडी अफिसर राज शर्मा हुँ र यो पर्सको फोटो मेरो परिवारको हो। त्यहाँ मैले तिम्रो ब्यागमा कार्ड भेटेपछि म मेरो परिवारको हत्यारा पत्ता लगाउँदै तिमीलाई खोज्दै तिमीसम्म आइपुगेँ।
म काठमाडौँ घुम्न गएकी थिएँ। सानैदेखि फोटो खिच्ने रहर भएकोले फोटो खिच्दै थिएँ। अचानक कतैबाट गोलीको आवाज सुने। यसरी फोटो खिच्दै थिएँ। हत्याराले देखे जस्तो लाग्यो र म त्यहाँबाट भागेँ।
अनि हत्यारालाई देख्यौ त?
देखेको छु, उसको फोटो पनि खिचेको छु मैले।
कहाँ छ?
मैले राखेकी छु थोरङमा। जाउँ।
हस् त लामाज्यू, अहिले हामी लाग्छौँ।
हस् त बाबु, राम्रोसित जानु ल।
हस्, जाउँ।
मन्त्रीजी।
कहाँ छन् तिनीहरू?
थोराङ घरछन् तिनीहरू।
थोरङ थोरङ।
क्यामेरा! राज!
राज, मलाई तेरो त्यो राज होइन, मेरो राज तेरो त्यो क्यामेरामा कैद छ। ले
नै, तँ जस्तो हत्यारालाई म यो क्यामेरा दिन्न।
गइस त त्यसो भए।
राज! राज, तिम्रो परिवारको हत्यारा यही नै हो। यसैले नै मारेको हो तिम्रो परिवारलाई। नै, छोड, छोड्दे राजलाई।
मेरो राजलाई छोडिदिनुहोस्, बरु यो क्यामेरा लिनुहोस्।
तेरो कारणले गर्दा आज मैले मेरो भाइलाई गुमाउनु पर्यो। त आज मेरो हातबाट बच्दैनस्। मैले तेरो राजलाई खतम गरिसकेँ र आज तेरो मृत्युसँगै मेरो राज पनि तसँगै सिद्धिन्छ, बुझिस्?
आकाशको चट्याङसँग, समुद्रको लहरसँग र यो धरतीको बारुवासँग कहिले नजिस्किनु, कहिले नजिस्किनु।
बाबु राजा, यो तैँले विनाश गरेको मेरो परिवारको तर्फबाट।
राज!
घान्द्रुकको डाँडै डाँडा कुहिरोको बस्ती, बाङलुङको बजारैमा भेट भएको अस्ति। घान्द्रुकको डाँडै डाँडा कुहिरोको बस्ती, बाङलुङको बजारैमा भेट भएको अस्ति। गण्डकीको ती।
Thank you for watching.